एमालेका 3 जना कार्यकर्ताले झन्डा जलाए।
यहाँ त घन्टीमय लहर छ।
बालेन नै पिएम हुनुपर्छ भन्छु मेरो धारणामा चाहिँ।
सुनसरी जिल्ला घन्टीको किल्ला भइसकेको छ कि।
बालेन शाह सरकार बनाउने, देश बचाउने, राजा ल्याउने, देश बचाउने, यस्तो छ कुरो।
एकदम राम्रो छ, दुई तिहाईको बहुमतको सरकार बन्दैछ।
केपीलाई धेरै भोटले हराउँछ तपाईँको बालेन शाह।
दर्शकवृन्द नमस्कार। आज हामी यहाँ इटहरी उपमहानगरपालिकामा आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित यो हामी आयौँ परिवर्तन उद्घोष सभामा आज पार्टी सभापति रवि लामिछाने तथा प्रधानमन्त्रीको दावेदार बालेन्द्र शाहजीको उपस्थिति हुने कार्यक्रम रहेको छ र त्यसै सन्दर्भमा आज हामी बुवा हुनुहुन्छ। बुवा, हजुरको नाम?
मेरो रामप्रसाद हमला, वडा नम्बर 2 पर्छ, क्षेत्र नम्बर 2 हो, हाम्रो लाली विक्रम सरको एरिया पऱ्यो। यसमा म के भन्छु भने जनताहरू कुनै पनि किसिमले नआत्तिकन भोट हाल्नुहोस्। यसपालि घन्टीमय देश बनाउनुपर्छ। हाम्रो बालेन्द्र शाह जस्तै हामीले चाहिँ विश्व मुलुकलाई हेरेको छ, यो नेपाल मात्रै होइन, विश्व मुलुकमा म 7वटा 8वटा देश घुमेको व्यक्ति हुँ। त इन्डियाको पनि कायापलट भएको छ नरेन्द्र मोदी आएको हुनाले। योभन्दा अघि बेग्लै देश थियो, अहिले बेग्लै बनाएको छ नरेन्द्र मोदीले। त यहाँ पनि हाम्रो आशा के छ भने बालेन्द्र शाह 30-32 वर्षको हुनुहुन्छ, उहाँले यो देश बनाउनुहुन्छ भन्ने भरोसा छ। त योभन्दा अघिका चाहिँ पार्टीहरू हामीले हजारौँ पटक हेरिसक्यौँ। पञ्चायतकालदेखि नराम्रो भयो पञ्चायतकाल भनेर हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था आउँदा आउँदै 35 वर्षसम्म यिनीहरूले राज गरे। राज गर्दाखेरि जनताको आक्रोश भयो, जनताको इच्छा र चाहना अनुसारको देश बनेन। स्वास्थ्य, शिक्षा, गरिबीको रेखामुनि बसेका गरिबीहरू, कतिपय गरिबीहरू 25% गरिबीहरू यहाँ भोको र नाङ्गो देखिन्छ, भोको नाङ्गोको रेखामुनि देखिन्छ र कुनै कति पनि गरिबीहरू उपचार गर्न नसकेर मरेको देखिन्छ। उनीहरूसँग तिर्ने पैसा छैन, त्यो राज्यले लिनुपर्छ भन्ने माग पनि भएर 23 र 24को भदौको 23 र 24को आन्दोलन, अनि त्यो आन्दोलन हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ देशैभरि व्यापी रूपमा, देशव्यापी रूपमा रवि लामिछाने पक्षको मान्छे उर्लिएको थियो र यो विगतको सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो र विद्यार्थीहरू आक्रोशमा निकालिदियो। र अहिले के निकालेको छ चाहिँ हाम्रो एमाले सरकारले अथवा यो अघिल्लो सरकारले भने 23 गते पहिले सिंहदरबार चलो, पछि गोली चलो। ल हेर्नुहोस्, अब त्यस्तै त्यस्तै यिनीहरू लामछाना लगाउने यो गलत भाष्य यिनीहरूको। त पहिले मान्छे जन्मिँदा अथवा कुनै चिज जन्मिँदा टाउको निस्किन्छ कि खुट्टा पहिले निस्किने? त यो त त्यस्तो तर्फतिर गइसक्यो। अब त्यहाँ चाहिँ झन्डा आफै जलायो, एमालेका 3 जना कार्यकर्ताले झन्डा जलाए।
घर चाहिँ इटहरी 4 हो। यो आज हुन गइरहेको कार्यक्रममा चाहिँ खुलेरै हामी देशमा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अपरिहार्य छ र यसमा सबै जनता मिलेर सरसहयोग गरेर परिवर्तन गर्नुपर्छ भनेर लागि परेर यहाँ उपस्थित भएका छौँ।
र यो आजको यो जुन लहर छ होइन, यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारले हामीले धेरै वर्षदेखि यो देशमा परिवर्तनहरू हेऱ्यौँ, 35 वर्ष भयो, धेरै पटक भोटहरू पनि हाल्यौँ, तर देशमा परिवर्तन कहिले पनि आएन। सधैँ एउटा एउटा बानाबाजी, यसो गर्छौँ उसो गर्छौँ भनेर देखाउने, तर परिवर्तन नगर्ने देखियो। त्यसकारण अब हामीमा चेतना आइसकेको छ। योपालि हामीले परिवर्तन गर्ने पार्टीसँग लागेर देशमा आमूल परिवर्तन हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर परिवर्तनको लागि यहाँ उपस्थित भएका छौँ। कार्यक्रमको तालिका, हाम्रो पार्टीको कार्यक्रमको तालिका लगभग सर्टकटमै हुन्छ। अरू पार्टीको जस्तो धेरै बानाबाजी, धेरै कुराकानी गरिराख्नु पर्दैन। हाम्रो पार्टी भनेको काम गर्ने पार्टी हो। त्यसैले हाम्रो माननीयजीहरू आउनुहुन्छ, हाम्रो पार्टीको सभापति उपस्थित हुनुहुन्छ, त्यस्तै वरिष्ठ बालेन्द्र शाह पनि उपस्थित हुनुहुन्छ र हाम्रो पार्टीले गर्ने कुराहरूलाई सर्टकटमा उहाँहरूले बताएर जानकारी गराएर अब आउने निर्वाचनमा अमूल्य मतले जिताउनुपर्छ भनेर जानकारी दिएर जानुहुनेछ। तपाईँले सोध्नुभयो क्वेसन, इटहरी उपमहानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ भन्नुभयो। इटहरी उपमहानगरपालिका नेपालमा बस्ने जनताहरूमध्येको क्षमतावान मान्छेहरू बस्ने, शैक्षिक स्तरको क्षमता भएका मान्छेहरू बस्ने ठाउँ हो र योभन्दा अगाडिको निर्वाचनमा पनि इटहरी उपमहानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको परिवर्तन आइसकेको थियो। हाम्रो पार्टीले सेकेन्ड पोजिसन ल्याएको थियो र अरू अरू ठाउँमा बरु चेतनाको कमी थियो। यहाँ त घन्टीमय लहर छ, कन्फर्म छ, घन्टीले यो पार जित्छ र योपालि देशभरिबाटै घन्टीमा परिवर्तन आइसकेको छ।
म देविका भण्डारी।
राष्ट्रिय स्वतन्त्र पार्टी महिलाहरूमा चाहिँ कतिको लोकप्रिय छ?
महिलाहरूमाथि अब महिला त हामीले त पार्टीसँग समानताको कुरा गरिराखेका छौँ, हामी आन्तरिक लडाइँमा पनि छौँ होइन। अब 33% होइन 40% त राजसभाले दिनै राखेको छ नि। अनि यत्रो नेता सबै युवा मात्र हुनुहुन्छ त। म 46 वर्षको भएँ, अब म त युवामा पर्दिनँ होला, त्यसले पनि व्याख्या गर्न सक्छ होला होइन। हामी यति महिला दिदीबहिनी सबै त युवा हुनुहुन्न, यसले पनि प्रमाणित गर्ला। त्यो चाहिँ एउटा मान्छेहरूले भन्ने एउटा उयो मात्रै हो। र अब चाहिँ देश युवाले हाँक्नुपर्छ भन्ने पनि छँदैछ होइन। अनि त्यसले गर्दाखेरि 27 घन्टामा युवाले बिना हतियार देश परिवर्तन गरिदिन सक्छन् भने होइन, हामीभन्दा युवाहरूसँग अझै बलियो शक्ति छ भन्ने कुरा त हुँदै हो। अनि त्यो हुँदै गर्दाखेरि पनि हामी पनि छौँ, युवाको मात्रै पार्टी चाहिँ होइन, सबै हुनुहुन्छ पार्टीमा, हामी सबै छौँ।
कुशल कटुवाल।
हजुर, कहाँबाट आउनुभएको?
रामधुनी नगरपालिका वार्ड नम्बर 4बाट।
रासपाको माहौल चाहिँ के कसो छ त्यहाँ?
हाम्रो गाउँतिर भन्नुपर्दाखेरि त अब अहिले त घन्टी नै छ हेर्नु। एमाले र काङ्ग्रेस पनि छ, तर तिनीहरूभन्दा ज्यादा चाहिँ घन्टी नै छ अहिलेसम्म चाहिँ। माहौल यसपालि घन्टीले सियोर हान्छ जस्तो लाग्छ। पिएम चाहिँ बालेन हुनुपर्छ, अरू थाहा छैन।
बालेन र रविप्रति आशावादी हुनुहुन्छ?
एकदम ढुक्क ढुक्क। म त हुनैपर्छ भन्छु र भइसकेपछि पनि बालेन नै पिएम हुनुपर्छ भन्छु मेरो धारणामा चाहिँ।
बालेन प्रिय हुनुपर्छ।
एकदम सही हो। बालेन पिएम भइसकेपछि मात्र हामी युवाहरू बाहिर जानु पर्दैन, नेपालमै बस्ने वातावरण बन्छ।
मेरो नाम चाहिँ एनके छेत्री हो। म घर चाहिँ मेरो हेटौँडा हो, अहिले चाहिँ यतातिर इटहरीतिर बस्छु।
रासपाको पक्षमा कस्तो छ माहौलहरू?
रासोपा अहिले प्रेजेन्ट भइरहेको रासोपाको विषयवस्तु गर्दाखेरि चाहिँ यहाँ के छ भने तपाईँको अहिले मान्छेहरूलाई धेरै नै यो 30-35 वर्ष उकुस मुकुस भएकोले गर्दामा चाहिँ अहिले काङ्ग्रेसको अनि एमाले र अनि माओवादीको चेपारोमा परेर चाहिँ जनताहरू उकुस मुकुस भइरहेको छ। कताबाट पिन्जराको सुगा जस्तो कताबाट कहिले निक्ल्यौँ कहिले के गर्नु भइरहेको छ। त्यसले गर्दा पनि होला यो माहौल अहिले यो बालेनको र यो रविको माहौल जुन छ। अब रवि पनि अब
रवि र बालेनप्रति आशावादी हुनुहुन्छ?
रवि र बालेन पनि जति टेक्निकल नलेज छ बालेनसँग, रविमा पनि त्यत्तिकै उसमा पावर छ होइन, एउटा देश चलाउने पावर छ। यहाँ 8 क्लास पढेको मान्छेले त अब प्रधानमन्त्री हुन्छ भने यिनीहरू उहाँहरू त अब धेरै नै अब पढेलेखा मान्छे हो होइन, धेरै शिक्षित हो। त्यसले गर्दा उहाँहरूमा बालेनलाई चाहिँ प्रधानमन्त्री नै दिएर रविलाई चाहिँ गृहमन्त्री दियो भने देशमा चाहिँ 5 वर्षभित्रमा उथल पुथल आउँछ कि जस्तो सबै प्रायः जनताहरूमा यो एउटा आक्रोश एउटा जनतामा इम्प्रेस परिसकेको छ कि मैले के भन्न सक्छु म चाहिँ।
अर्थात् झापा क्षेत्र नम्बर 5 मा बालेनको जित निश्चित छ। 5वटा
झापा क्षेत्रबाट एकदमै निश्चित छ तपाईँको। यसपालि तपाईँको केपीलाई धेरै भोटले हराउँछ तपाईँको बालेन शाहले जस्तो लाग्छ, बालेन शाहले हराउँछ। अब तपाईँको गगन थापालाई काठमाडौँबाट 4 नम्बर क्षेत्रबाट ऊ त्यहाँ स्कोप नपाएर अब यहाँ तराईमा आएको छ होइन। अमरेश कुमारले पनि अब उहाँलाई पनि धेरै भोटले हराउँछ। प्रायः तपाईँको माओवादी एमाले र काङ्ग्रेसमा पुरानो पुरानो नेताहरू चाहिँ प्रायः रिम्बुटै गर्छ जस्तो लाग्छ। अहिलेको परिवेश, अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
हाम्रो नाम हिरालाल साहु हो।
हजुर, कहाँबाट आउनुभएको?
हामी कोशी गाउँपालिका 2बाट।
कोशी गाउँपालिका 2बाट।
हजुर।
रवि र बालेनप्रति आशावादी हुनुहुन्छ?
आशावादी हुन्छ, किनभने हामीहरूले 30 वर्षदेखि यो काङ्ग्रेस र कम्युनिस्ट फोरमले राज गरेको, कसैले के भन्छ बर्बाद गरेको, देश लुटेर खायो यिनीहरू, यो टाका हो, लुटियारा हो यिनीहरूले। तर यसपालि हामीहरूले सबैले बालेनलाई सरकार बनाउनु पर्ने, देश जोगाउने, हिन्दू सनातन काम गर्ने, हिन्दू धर्म कायम गर्ने, सनातन धर्म कायम गर्ने, बालेन शाह सरकार बनाउने, देश बचाउने, राजा ल्याउने, देश बचाउने, यस्तो छ कुरो। अब हेरौँ केपी ओली शर्माले कति सुन चाँदी लुकेर राखेको छ। छोरालाई पनि एक 10 कट्ठा जग्गा थियो, अहिले 50 बिघा जग्गा बनाइसक्यो। उनीहरूले 3-3टा नागरिकता बनाउन सकिन्छ, नेपाली जनताले एउटा नागरिकता, र उनीहरूले 3-3टा नागरिकता, देश विदेशमा नागरिकता, देश विदेशमा जग्गा किनेर राख्छ। त्यस्तो खै हो, यो देशलाई लुटेर बर्बाद गर्यो यिनीहरूले। यसपालि देश जोगाउनु पर्छ। त्यस कारणले हामीहरूले बालेनलाई सरकार बनाउने, बालेनलाई भोट दिने, घन्टी छापा भोट दिने हो।
मेरो नाम राममणि शाह, म घर जनकपुर।
जनकपुरबाट यहाँ आउनुभएको छ आमसभाको लागि?
हजुर हजुर, राष्ट्रमय बनाउनु पर्छ, नयाँ नेपाल दिनुपर्नेछ। हाम्रो युवा भटक्ने अब यहीँ नेपालमै अटाउनु पर्नेछ, यहीँ विश्वको टप 10मा नेपाललाई ल्याउनु पर्नेछ भन्ने मुहिममा खटेको मान्छे हो म।
बालेन र रविप्रति आशावादी हुनुहुन्छ?
एकदम आशावादी। उहाँले नगरे कसैले गर्दैन। यो 200-300 वर्षपछि यस्तो अपर्च्युनिटी आउँछ, यो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन नेपाली जनताले र सबैजनाले।
रासपाको माहौल चाहिँ के कस्तो छ अहिले?
एकदम राम्रो छ, दुई तिहाईको बहुमतको सरकार बन्दैछ। हामी भाग्यमानी यो अर्थमा छौँ कि यो युगमा हाम्रो जन्म भयो, त्यो कुरालाई बुझ्नुपर्छ। हामी यो मान्ने हामी भाग्यमानी हुन्छौँ। एकदम सबैजनाले एक मत दिनुपर्ने हुन्छ, पुरा दुइटै मत, दुइटै समानुपातिक र प्रत्यक्ष दुइटै मत दिएर भारी भारी भन्दा भारी मतले विजय गराउनु पर्ने हुन्छ राजपालाई।